चाहिँ म फ्लाइटमा आएँ, म चाहिँ भ्लग बनाउनु अमिलो लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ, गर्मी छ, लास्टै गर्मी। हेलो, गुड मर्निङ, नमस्ते अनि ज्वजलपा एभ्रिवान। I hope so हजुर सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु आफ्टर लङ टाइम। अनि भ्लग बनाइरहेको छु साथीहरू। I hope so हजुरले चाहिँ होइन मिस मतलब भन्नाले माया मार्नुभएको छैन भन्ने आशा छ। सो माया नमारिदिनु होला होइन। अब बिचमा सिचुएसन कन्डिसन त्यस्तै भयो, मैले भिडियो पनि बनाउनु पाइनँ। म चाहिँ खासमा चाहिँ होइन, म माइती घर गएको थिएँ वैशाखमा। अनि अब वैशाखमा गएको कारणले अब 1 विकको लागि गएको थिएँ भने त अब त्यस्तै सिचुएसन कन्डिसन भयो। अनि प्लस फेरि आफन्तहरूको बिहे पनि थियो नि त, अनि बिहे पनि एटेन्ड गर्नु थियो, फेरि के ओहोरदोहोर गर्नु भनेर चाहिँ। अनि सबै यहाँ घरबाट पनि फ्यामिलीहरू आउनुभएको थियो बिहेमा एटेन्ड गर्नको लागि। हजुरले त्यो भिडियो, बिहेको भिडियो हेरि नै हाल्नुभयो होला। सो जे जस्तो भए पनि मैले चाहिँ भिडियो बनाएर हालेको छु र हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला त्यो बिहेको भिडियोमा। अनि अब त्यस्तै भएर अनि प्लस अब घर फर्किने भनेको थिएँ बुढाहरूसँग सँगै नै। अनि प्लस जेठमा मलमास लागेर अनि फेरि बस्नु पऱ्यो मलाई माइत। अनि चाहिँ त्यो हप्ता 15 दिन फेरि मलमास बार्यौँ। अनि त्यसपछि फेरि ब्याक टु होम भएँ म होइन, घर चाहिँ आयौँ। अनि अब एक्लै भएको हुनाले चाहिँ म चाहिँ फ्लाइटमा आएको, किनभने सबैजना आइसक्नु भएको थियो नि त, दिदीहरू अनि मेरो हस्बेन्ड भान्जीहरू सबैजना बिहे सकेपछि रिटर्न भइसक्नु भएको थियो घर यहाँ भैरहवा। अनि म चाहिँ वहीँ विराटनगरमा थिएँ। सो एक्लै भएको कारणले चाहिँ म फ्लाइटमा आएँ। म चाहिँ भ्लग बनाउँदै आउँछु भनेको थिएँ, किनभने मेरो चाहिँ फर्स्ट टाइम थियो नि त म फ्लाइट। मलाई चाहिँ पहिलादेखि नै प्लेनहरू चढ्न एकदम डर लाग्ने, त्यही पनि अब बनाउँछु सोचेको थिएँ। अनि मलाई चाहिँ सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ मैले बनाउनु पाइनँ साथीहरू। अब कुनै त्यस्तो फेरि मौका पायो भने चाहिँ बनाउने छु। तर अब त्यस्तै त्यस्तै हुँदै हुँदै गरेर अनि म चाहिँ अहिले घर आएको छु साथीहरू, आफ्नो कर्मथलो घर। अनि अब फेरि अब मम्मीले चाहिँ मेरो उता माइतमा चाहिँ साउन बार्न आउने होला भन्दै हुन्थ्यो। अब फेरि के ओहोरदोहोर गर्नु भनेर, किनभने मलाई चाहिँ ट्राभल गर्नु एकदम यो टाउको दुख्छ क्या, ट्राभल गर्नु सक्दिनँ। अनि सो अब यतै दिदीको घरमा अब साउन छेल्नु पर्छ होला जस्तो लागिरहेछ। अब के हुन्छ सिचुएसन कन्डिसन त्यो अनुसारले नै म्यानेजमेन्ट गर्नेछु। सो माया नमारिकन हाम्रो चाहिँ मेरो चाहिँ भ्लग भिडियो हेरिदिनु होला। अनि यति दिन धेरै ग्याप भएको थियो अब, किनभने म चाहिँ माइत, मेरो हस्बेन्ड चाहिँ यहाँ घरमा हुनुहुन्थ्यो नि त। अनि मैले त्यो पनि बिचबिचमा चाहिँ बनाउनु चाहिँ बनाएको थिएँ, बिचबिचको अब अलिअलि भए पनि। त्यस्तै अब मलाई पनि सन्चो नभएको कारणले गर्दाखेरि मैले बनाइनँ। अब त्यस्तै त्यस्तै भयो। सो अब चाहिँ कन्टिन्यू नै आउने छ मेरो भ्लग चाहिँ। सो हेरिदिनु होला। अनि आजको दिन चाहिँ म कस्तो के गर्छु भनेर त्यो हजुरहरूले भिडियो मार्फत देखि नै हाल्नुहुनेछ। सो हेर्दै गर्नु होला। अहिले चाहिँ अब खानासाना सबै रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ कामसाम भ्याइसकेँ, नुहाइधुवाइ गरेर लुगासुगा गरेर फ्रेस सबै भएर टक्कसँगले खाजा खाइसक्यौँ हामीले चाहिँ, हस्बेन्ड र मैले चाहिँ बिहान। अब एकछिनपछि खानासाना खाने हो। अनि त्यसपछि के गर्छु के गर्दिनँ भनेर हजुरले भिडियोमा हेर्नु पनि सक्नुहुन्छ। सो स्टे ट्युन साथीहरू। ल साथीहरू, अब यस्तो गर्मीमा चाहिँ दहीको लस्सी बनाएर खाइरहेछौँ हामीले चाहिँ। के छ यसमा, केरा पनि हालेको, केरा पिसेको नरहेछ। अनि दिउँसो चाहिँ एकछिन सुत्यौँ, यस्तो लास्टै गर्मी छ क्या यतातिर चाहिँ। अनि एकछिन सुतेर उठेर फ्रेस भएँ, त्यो पनि अलिक फेरि एकछिन टाउको पनि दुखिरहेछ मलाई त, सन्चै भइरहेको छैन। अनि अब मेरो हस्बेन्डले चाहिँ लस्सी बनाउनुहुँदैछ, होममेड, घरमै जमाएको दहीको लस्सी। फ्रुट्सहरू पनि खाइसकेको अघि नै। अनि अघि नै भ्लग बनाउँछु भनेको हाम्रो फ्रिज बिग्रेर आइस निकाल्ने चक्करमा फ्रिज नै के भयो भयो, पानी सबै फ्रिज नै अन भइरहेको थिएन। अब मिस्त्री लिएर आएर बनाउनुहुन्छ। सो अब गर्मीमा चाहिँ अब चिसो चिसो लस्सी खानु होला हजुरले पनि, म पनि खान्छु। चिनी हाल्छु म, अमिलो लाग्यो, अलिक गुलियो गुलियो भएन क्या। अनि हिजो भयो, अब अहिले सिजन छैन सुन्तलाको। यो सुन्तलाको के भन्नु, त्यसको अपोजिट हो क्या, जुनार हो कि के हो, जुनार हो यो। अनि यो प्लम के अरे यसलाई के भन्छ, आलु पक्रा। अनि यो चाहिँ मेरो हस्बेन्डलाई खान मन लागेर लिनुभएको आलु आरु, अलिक अमिलो अमिलो छ, यति लिएर आएको थियौँ, खाइसक्यौँ हामीले चाहिँ। अनि अब लस्सी खाँदैछु। यहाँ दही, आमा सकिएछ दही त। सबै दहीको बनाउनु भएको, सबै दहीको बनाउनु भयो, सबै फ्यामिली र फ्यामिलीले खानको लागि। मै बाँकी थिएँ खान। मलाई चाहिँ सन्चो नभएर एकछिन यत्तिकै होल्ड छोडिदिएको थिएँ क्या, टाउको दुखेर सन्चै भइरहेको छैन, के भइरहेछ भइरहेछ, गर्मीले गर्दाखेरि पनि होला।
लास्टै गर्मी छ क्या, निस्किनै मन लाग्दैन, यस्तो घाम छ। अब साँझ साँझतिर निस्किनु पर्ला बाहिर हावा खानको लागि। मलाई चाहिँ अमिलो भइरहेछ, म अलिक थोरै त चिनी हाल्छु नि ल। अनि साथीहरू होइन, आफ्टर लङ टाइम पछि मैले चाहिँ भ्लग बनाइरहेको छु, के कस्तो छ कमेन्ट गर्नु होला। बिचमा यति धेरै ग्याप भइरहेको थियो मेरो चाहिँ भ्लग आउन। सो अब चाहिँ अब कन्टिन्यू बनाउने नै छु। अनि अब माया नमारिदिनु भन्ने आशा छ, माया गरिदिनु होला। अनि त्यसपछि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ लस्सीको इन्जोय गर्छु। मलाई चाहिँ अमिलो लागिरहेछ, चिनी हाल्नै दिनुभएको छैन मेरो हस्बेन्डले। यो केरा मजाले पिसेको छैन रहेछन् क्या, त्यो पनि खान्छु बस। अब गर्मीमा लस्सी खानै पऱ्यो, पेटलाई चिसो बनाउँछ नि त। कस्तो अमिलो भयो, अमिलो भनेर त्यस्तो अमिलो होइन, हल्का हल्का। अनि यहाँ घिउ बनाएको देखाएँ नि साथीहरू, हेर्नुहोस् घिउ बनाएको हामीले चाहिँ हिजो। यो चाहिँ यही दुध लिएर आउनुहुन्छ नि डेली 1 लिटर, अनि त्यसकै छालीहरू स्टोर गरेर राखेको हुन्छु। अनि त्यसको म माइत जानुभन्दा अगाडिदेखि स्टोर गरेको थिएँ साथीहरू। अनि म आइसकेपछि चाहिँ बनाएको, किनभने एक बटुको भइसकेको थियो। हस्बेन्ड मैले मिलेर बनाएको, यति भइसकेको छ खाँदा खाँदा। अर्को नौनी घिउ पनि पठाइदिनु भएको छ म आउँदाखेरि मेरो माइजूले, त्यो पनि बनाउनु बाँकी छ, त्यो चाहिँ फ्रिजमा राखेको छु। यो सकिन्छ, यो भ्याइसकेपछि अनि त्यो नौनीको पनि घिउ अब त्यो त डाइरेक्ट पकाउँदा हुन्छ, त्यो बनाउँछु। अनि अब गर्मीमा, ए के अरे गर्मीमा चाहिँ तातो भातमा घिउ हालेर खान सबैलाई फेरि यहाँ मनपर्छ क्या घरमा चाहिँ, यतातिर मेरो हस्बेन्डलाई, बाबाहरूलाई सबैजनालाई मनपर्छ घिउ भात, मलाई पनि मनपर्छ। अनि अलिक के अमिलो, हल्का हल्का अमिलो भएकोले बिस्तारै बिस्तारै टेस्ट लिँदै खाँदैछु कि साथीहरू। ल ओके साथीहरू, अनि के अरे आज चाहिँ एकदम लास्टै गर्मी भइरहेको थियो क्या साथीहरू। सो अनि बिच बिचमा चाहिँ मैले भ्लग पनि बनाउनु पाइनँ गर्मीको कारणले गर्दाखेरि। लास्टै हिजो हुन त हिजोदेखि, हिजो अस्तिदेखि नै गर्मी थियो र आज चाहिँ ओभरै गर्मी भएर अनि हाम्रो बजार जाने काम थियो। सो अनि अब यस्तो गर्मी थियो, अनि हामी चाहिँ कति 7, 7:15तिर गएको थियौँ सानो एउटा सामान लिन रुमको लागि। एउटा रुमको लागि भन्दाखेरि पनि हजुरलाई देखाइदिइहाल्छु। यो विन्डोजको लागि एउटा नेटको, गर्मी लाग्यो नि त साथीहरू। अनि अहिले यस्तो मोटो खालको छ, अब गर्मीमा त अब झ्यालहरू चाहिँ ठ्याक्कै अब यो जालीबाट खोलिन्छ, अर्को त लगाइन्छ नि त। अनि सो यो नेटको चाहिँ पर्दा लिन गएको थियौँ हामीहरू चाहिँ यहाँ चोकतिरै, बजारै नजिकै। यस्तो गर्मी भएको कारणले गर्दाखेरि साथीहरू नभन्नु, अहिले भर्खर हावा खाएर आएको, 10 पल्ट मुख धोइसकेँ, त्यो पनि मुख धुन्जेलसम्म त ठन्डा हुन्छ, त्यसपछि गर्मी भएको भए। अनि यहाँ हेर्न सक्नुहुन्छ, यतिखेर चारवटा किनेर ल्याएको छौँ। नेटको यति महँगो कि एउटै एउटै 1000 रुपियाँ, 1200 भन्छ। अब यो भोलि लगाउँछौँ, अब कस्तो देखिन्छ हजुरलाई देखि नै हाल्नुहुनेछ। सो अब चाहिँ के अरू त के भन्नु होइन, आज चाहिँ यति लास्ट गर्मी भएको कारणले भिडियो पनि बनाउनु पाइनौँ। अनि यसो एकछिन साँझतिर यस्तो शीतलमा एकछिन बजारतिर गयौँ, आयौँ, खानासाना खायौँ। फेरि अब गर्मी लागेको खण्डमा एकछिन बुढाबुढी एकछिन हावा खान गयौँ। त्यो पनि हावा त के भन्नु, हावाको नाममा त एउटा पत्ताधरि हल्लेको छैन। सो हजुरहरूकोतिर पनि कस्तो छ, गर्मी छ कि चिसो छ? हाम्रोतिर यहाँ भैरवातिर त एकदमै गर्मी छ, लास्टै गर्मी। कुलरले पनि काम गरिरहेको छैन, यस्तो लास्ट गर्मी लागेको छ। आज थाहा छैन कसरी सुत्छु होला। तर जे जस्तो भए पनि हाम्रो भिडियो हेरिदिनु भएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु भन्दै, यति भन्दै आजलाई यो भिडियो यहीँ इन्ड गर्दै भोलिको दिनमा फेरि नयाँ भिडियोको साथसाथै हजुरहरूसँग उपस्थित हुनेछु। अनि त्यसको लागि अहिलेसम्म हेरिदिनु भएको धन्यवाद। So see you next video, bye, take.